हेर्नु,
हजुरलाई गाह्रो त भयो, तर जे भयो जे होस् तपाईँको लागि चाहिँ राम्रो भयो त्यो। तपाईँको ज्यानलाई केही भएन, भगवान्को कृपाले शून्य छ, तपाईँलाई कपाल लुछिएको छ, त्यो हामीले देखेका छौँ। शोभाजी कसो बोल्न नि गाह्रो हुन्छ गाइज, आम सरी होइन, अब के भन्नु अब। तर बलिरहेको तपाईँको घरमा आगो सल्किया भनेपछि निभाउनु पर्ने ठाउँमा उनीहरूले ल्याएर घिउ तेल सबै खनाइदिए क्या। त्यो भनेको गवारले गर्ने कुरा हो क्या, होइन? अब तपाईँलाई पहिल्यै रोक्न नि सक्थेन होला नि त, उनको बुढा सही हो गलत हो, तपाईँ मात्रै गए त होइन होला, उहाँको बुढा नि नआउन सक्नुहुन्थ्यो होला, उहाँले त्यति बेला तपाईँलाई चिन्नुहुन्थ्यो, रोक्न सक्नुहुन्थ्यो होला। It goes two ways guys. शोभाजीलाई नराम्रो देख्ने आँखाले त्यो अर्को अर्को मान्छेलाई नि नराम्रो देख्न पर्छ कि पर्दैन? दुइटैको होला नि त त्यहाँ केही न केही। छोरी चेली केटा चाहिँ आउनु हुने, छोरी चेलीलाई लिएर जानु हुने घरमा, अनि शोभाजी मात्रै कसरी गलत हुनुभयो क्या बालकुमार दादा? मैले बुझ्न सकेको कुरा, केटाले चाहिँ 10वटा केटी लिएर हिँड्ने, 50वटा लिएर हिँड्ने ऊ राम्रो, छोरी चेली चाहिँ तपाईँको छोरी चेली मात्रै कसरी दोषी हुन्छ क्या?
होइन मलाई चाहिँ
मैले नबुझेको कुरा चाहिँ गोज टु वेज।
होइन, मलाई त महेस बस्नेतदेखि के अरे ईर्ष्या पनि लाग्यो। घरमा कस्तो असल बुढी पाएछ पाउन पनि भने नि, बुढाको गल्ती त्यत्रो प्रमाण सहितको गल्तीहरू देखि देखि ऊ चाहिँ तपाईँको आफ्नो बुढालाई तँ पनि फटा होला से भन्न छोडेर अर्कोतिर अर्काको जगल्टा उठाउन हिँड्ने भनेको
त्यो एउटा कुरा भन्छु दादा पक्ष है, त्यो मान्छेले अझै अरू केटीहरू काखी च्यापेर हिँड्छ, हेरिरहनु न। हाम्रो बुढाले त्यस्तो गरे भए त हामी अरू केटीलाई पिट्न जान्थेनौँ कि बुढालाई ठिक पार्थ्यौँ कि बुढालाई छोडिदिन्थ्यौँ क्या। बुद्धि त भएको होइन उसको पनि, के भन्नु र आन्टी उमेरको मान्छेलाई के भन्नु, यहाँ बसेर चिन्दिनँ पनि होइन।
होइन, त्यो पापको फल अहिले भोगिरहेको त चिल्सो काटोघरिमा। अस्ति उहाँ रुवाबासी गर्दै थियो घोडा टेकेर, अनि त्यहाँबाट अझै मार्ने प्लानमा आएर छन्, केटाहरू नै आएर छन् नि त, अनि सबै भिडियो बाहिर निक्ले
आएका थिए, आएका थिए,
त्यो दिनमा तपाईँको ज्यान यताउता हुन सक्थ्यो।
केटाहरू।
अब न्यायालयले हेर्ने कुरा हो, अब हामी त अब साथी शुभचिन्तक हो हजुर सबैको होइन। अब शोभाजीको ज्यान त्यो बेला यताउता भए के हुन्थ्यो भन्ने कुरा बालकुमार दादा मेरो यतातिर लगभग 200 जना जति साथीहरू हुनुहुन्छ, मैले चाहिँ हेरिनँ, तपाईँहरूले लेख्नुहुन्छ शोभा किन गएकी, ऊ म्यारिड भन्ने हरेक कुरा लेख्नुहुन्छ तपाईँले। एउटा केटी मान्छे देशको लागि माइती घर मण्डलामा एक्लै लडिरहनु भएको छ भनेपछि उहाँलाई गएर श्रीमानको र उहाँको केही भयो होला, त्यो गएर तपाईँको गएर त्यहाँ गएर जगल्ट्याउने हो। को रहेछ यो मिस्टर हेन्स भन्ने? हर्ष हो कि के हो यसको नाम? छिची
यो भर्खर आज अघि हाम्रो लाइभ सुरु भएपछि आइडी बनाएर आएको मान्छे हो।
भर्खर आइडी बनाएर आएको।
सुन न, त्यो उही होला क्या, उही त्यो भोगटे होला,
हेर भाइ, यतिको राम्रो र यतिको नैतिकता भएको केटी तैँले देखेको छैन शोभा, जे पनि नलेख। के लेख्यो त्यस्तो?
भोगटे होला क्या, भोगटे
मलाई भने कि शोभाजीलाई जसलाई भने पनि।
भोगटे होला क्या, भोगटे।
यिनीहरूको के कुरा गर्ने, यिनीहरू रियल आइडीमा त आउन सक्नु न, हुँदै छैन।
अहिले रुवाबासी चलेको।
शोभाजीले जित्दै हुनुहुन्छ जे भए पनि, मलाई गाह्रो त भएको छ, we are sorry for that. तपाईँ जित्दै हुनुहुन्छ शोभाजी, अब सही र गलत निष्पक्ष रूपमा छानबिन होस्।
भगवान्ले बाटो दिएको हो क्या, तैँले धेरै दुःख पाइस् भनेर भगवान्ले बाटो लगाइदियो हो क्या मलाई न्याय दिनलाई।
होइन, सिधै हो नि तपाईँको यत्रो मुद्दा चलिरहेको ठाउँमा, यत्रो अनसन बसिरहेको ठाउँमा 10-15 जना लिएर पिट्न आउने हो भने एउटा केटीलाई एउटै दुइटैले पिटे नि सकिन्छ होला नि। शोभाजीले हातै हाल्न खोज्नु भएको थिएन, पछि पछि हटिरहनु भएको थियो। त्यो एउटा वीर बहादुर रहेछ यो, एउटा पहेँलो क्याप लाउने दाजु बिचरा नङ पालिस सालिस लगाएको। को शोभाको रे? शोभालाई बचाउने सबै शोभाको ऊ हुन्छ? तिमीहरूको आमा बाउले छोरीचेली त्यही गर्ने अरे।
म त चिन्दिनँ बिचरा, को भाइ हो नि थाहा थिएन मलाई।
सम्म तपाईँले चिन्नु नि हुन्न होला बिचरा, त्यो अलिकति पालिस नङ पालिस लगाएको थिए बिचरा, पहेँलो उ लगाएको थिए, तपाईँलाई बचायो। त्यो अर्को आन्टीलाई चाहिँ पुरै जगल ट्यार लिएर गएको थिए उतातिर, अनि तपाईँलाई मार्न लासी के हेरेर बस्नुपर्ने दाजुभाइ दिदीबहिनीले त्यहाँ टुवा परेर बचाउनु पर्यो होला नि त कसैले न कसैले।
के भने होला उनीहरूले।
अनि जसले पनि बचाउनु पर्छ नि तपाईँको, के त्यहाँ बस्ने दर्शक के हेरेर बस्ने हो र त्यहाँ? बालकुमार दादालाई भयो भने बचाउनु पर्छ, जसलाई भयो भने बचाउनु पर्छ, एबिसिडी बचाउनु परेन, मानवता हो नि त्यो त। उनीहरू चाहिँ 15 जना 12 जना लिएर आएर शोभाजीलाई पिट्ने, भुत्याउने, टाउको फुटाइदिने, अनि ऊ चाहिँ पार्टीको मान्छेको लेडिज अथवा श्रीमती हो भनेर हेरेर बसिरहनु पर्ने शोभाजीको वरिपरिको मान्छेले चाहिँ। अनि शोभाजीलाई सहयोग गरे रे भन्दैमा शोभाजीकै ऊ गरेको मान्छे हुन्छ।
मलाई त थाहा थिएन कि पिट्न आयो भने।
यस्तो कमेन्ट देखाएको थिएँ, मलाई रिस उठिरहेको थियो, 2-3 ठाउँ चाहिँ लेखेँ मैले, तपाईँहरूको पनि छोरी चेली होला भनेर होइन। तर समाज एकदम घृणित भइरहेछ हिजो आज बालकुमार दादा, so sad guys, triple double tap.
यस्तो क्या लक्ष्मी थिएँ, मैले उहाँलाई चिनेको छैन, धेरैजना भाइहरू हुनुहुन्थ्यो। म तिनीहरूले खासमा सुदनजीको हस्ताक्षर कार्यक्रम थियो, त्यो फोल्ड गर्न आएर बिचरा केटाहरूले स्केल ल्याएर हिँडेछन्, अनि मैले त्यही पेपर फोल्ड गर्न सिकाइरहेको थिएँ कि, अनि उठेको हो त्यो त अझै लास्टको भिडियो निक्लेको त अझै।
अनि पछि पो पिट्न आयो भनेपछि उठ्यो हो क्या। म त मलाई त थाहा नै छैन भने म बिचमा थिएँ भाइहरूको। दिदी दिदी भनिरहेको थिएँ, अनसन बस्दा कस्तो भयो दिदी, गाह्रो भयो है भन्दै थियो उनीहरूसँग कुरा गरिरहेको थिएँ। ऊ जेलमा छ, धेरैजना सोध्नु भएको थियो, ऊ हिरासतमा छ। आज 4 दिन भयो, आज म्याद थप थियो, आज तेस्रो पटक चाहिँ 5 दिन म्याद थप भएको छ। अब हेरौँ, आशा गरौँ।
कति कति कतिजना छन् अहिले हिरासतमा?
10 जना छ, 6जना केटा समाउनै सकेको छैन, भागेका छन्। अब समाउला नि प्रहरीले, 6जना केटा नि रहेछन्, थाहै भएन हामीलाई। मैले त्यो मलाई केही थाहै छैन क्या, मैले कसैलाई देख्दै देखिनँ, एकजना चाहिँ देखाएको थिएँ मलाई त्यो।
शोभाजी त्यो इन्टेन्सनमै हुनुहुन्न बिचरा, भिडियोले क्लियरली देखाइरहेछ त, उहाँ त्यो इन्टेन्सनमै हुनुहुन्न क्या। उहाँ त आनन्दले यसरी कपाल छोडेर बस्नु भएको रहेछ, चिल्लो केस, उहाँ आनन्दले बिचरा पिटिरहँदा पनि उहाँ एउटा भाइ, सानो भाइको संरक्षणमा यसो गरेर बसिरहनु भएको छ क्या। कस्तो आँखा रसाएर आउँछ क्या सम्झिँदा पनि। कहाँ आएर तपाईँको 12-15 जना केटा पनि आँखा फेरि कानुनी
छन् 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 त ग्रुप
मारा आएका हुन् क्या त्यो दिन। त्यो दिनमा एउटा लेडिजमाथि प्रोटेक्सन गर्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्थेन भने शोभाजीको जिम्मा कसले लिइदिने? यहाँनिर कुरा म गइनँ, शोभाजीले गल्ती गर्नुभयो कि गर्नु भएन, शोभाजीको पास्टको कुरा सोध्नुहुन्छ, मलाई नसोध्नुहोस्। तपाईँहरूको घरमा छोरी चेली भएको भए, छोरी चेलीलाई कसैले आएर त्यस्तो गरेको भए तपाईँहरूले छोरी चेलीको सपोर्ट गर्नुहुन्थ्यो कि अर्को मान्छेको सपोर्ट गर्नुहुन्थ्यो? प्लिज गाइज, प्लिज, तपाईँको छोरी चेलीलाई नि पर्न सक्छ भोलिको दिनमा, कुरा यति हो। मलाई
हुन्छ भाइ, thank you
जति
नराम्रो म्यासेज गर्ने
ma'am.
जति पनि
तपाईँ जतिको मान्छेले शोभाजीको किन सपोर्ट गरेको? शोभा पनि चेली हो, मेरो छोरी, मेरो दिदी, मेरो बहिनी, जसलाई पनि पर्न सक्छ भोलि गएर। अनि शोभाजी
गाह्रो छ, गाह्रो छ। अब यो के भन्ने अब
यस्तो छ क्या दादा, सुन्छ न, नबुझ्नेहरूलाई बुझाउन सजिलो हुन्छ, यो निदाएकोलाई उठाउन सजिलो हुन्छ, यो उठिसकेकोलाई त्यो कसरी उठाउनु क्या। अर्को कुरा भनेको नेपालीमा पनि कमेन्ट लेख्न जान्नुहुन्न क्या राम्रोसँग, कहाँ के लेख्ने कहाँ के बोल्ने। अब छोरी चेली शोभाशिष पनि हाम्रै छोरी चेली, अब यो देशमा भएका नभएका सबै हाम्रै दाजुभाइ हो नि, के लेख्ने भनेर उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूलाई बुझाएर पनि सन्चो छैन।
होइन, फेरि यसो छ, मेन भनेको यसो छ लक्ष्मी बहिनी, आउँछन् अब तपाईँको एक दिनको लागि एउटा आइडी बनाएर आउँछन्, अनि भोलिपल्ट अर्को आइडी बनाएर आउँछन्, जसले आफ्नो नाम, आफ्नो ठेगानामा, आफ्नो पहिचानमा उभिन सक्ने ल्याकतै छैन। अनि त्यस्ता आएर तपाईँको सामाजिकसँग गाली गर्छन्, तर त्यसलाई हामी इगो मान्छौँ, इगो मान्नै हुँदैन हामीले, त्यसलाई चाहिँ ठुलो रूप मान्नै हुँदैन।
यिनीहरूको कुरालाई इगो माने भए त दादा हामी हराइहाल्थ्यौँ नि हजुरको।
अहिले
म आज दिनभरि भोगो बसेर तपाईँको हिजो बेलुकादेखि मैले उ नखाएर म अहिलेसम्म बोलिरहन्थेँ र यिनीहरूको कुराले के गर्छ क्या, देश बनाउनु छ, जनताले न्याय पाउनु छ, हामी लडिरहन्छौँ।
केही
तपाईँहरू जस्तो बेइज्जती होइन क्या त्यो कमेन्ट लेख्नु
ना सुन्नु न, नाम छ घनश्याम प्रसाद, अनि नाम राखेर आउँछन् के अरे पिरो खोर्सानी नाम राखेर आउँछन्, अनि एउटा भिडियो हुँदैन, अनि भोलिपल्ट अर्को आइडी बनाउँछन्। यिनीहरू सबै फटाफटाहरूको झुन्ड छ, अनि दोष चाहिँ फेरि अरूलाई देखाउँछन्, फेरि आफू दोषी छु भने सोध्दैन यिनीहरू, छु भने सोध्दैन यिनीहरू।
आइडी त रियल लिएर आउन सक्दैनन्, यस्ताका चर्चा किन गर्ने बेकारमा, लक्ष्मी छोडिदिन्छु। यो कुनै केलाई चलाएर केलाई गन्ध भने जस्तो।
हो भने कमसेकम हजुरको एउटा आइडी पनि रियल लिएर आउनु नसक्ने मान्छेले के कुरा लेखेका साथीहरू, रियल आइडीमा आउनु, बालकुमार दादालाई जस्तै तान्छु होइन, कुरा गर्छु, शोभाशिषलाई कराउने हो भने पनि तानिदिन्छु, रियल फोटो र आइडी चाहियो मलाई कराउने हो भने पनि तानिदिन्छु।
आइडी लिएर आउनु।
हामीले के गरेका भन्नु त? हामीले कसैलाई कसैको एक रुपियाँ खाएको छैन, देश बेच्या छैन, कसैको छोरी चेलीलाई चाहिँ आक्रमण गरे छैन। के तपाईँहरूको नेताले गरेर त देश यो अवस्थामा नि। हामीले त नेपाली जनतालाई सुशिक्षित गरेर रवि बालेनलाई हामीले त्यहाँ राखिदिएको हो, त्यति हो। हामीले गलत गऱ्यौँ कि सही गऱ्यौँ तपाईँहरूको ब्रह्मले देख्ने कुरा नदेखे नदेख्नुहोस्। गाई ट्रिपल छ डबल ट्याप हान्नु सबैले, एकजना लिन मिल्छ, आउनुहोस्, को आउनुहुन्छ आउनुहोस् माथि। जिमिन
ल शोभा बहिनी, अब लागि यस्तै हो, अब सङ्घर्षमा हुनुहुन्छ तपाईँ पनि, बहुत ठुलो सङ्घर्ष पर्यो, लामो समय भयो लडिरहनु भएको छ, लडिरहनु, न्याय अवश्य पनि।
त्यही त बिचरा शोभाजीको ज्यानै तलमाथि हुन सक्थ्यो दादा त्यति बेला त। म त रोएको कतिचोटि भिडियो हेरेर राजाले नरो केही हुँदैन भन्नुभएको।
होइन होइन, लामो अब
राम्रो भयो।
उहाँसँग होइन, यसो भयो हेर्नु।
हजुरलाई गाह्रो त भयो, तर जे भयो जे होस् तपाईँको लागि चाहिँ राम्रो भयो त्यो। तपाईँको ज्यानलाई केही भएन, भगवान्को कृपाले शून्य छ, तपाईँलाई कपाल लुछिएको छ, त्यो हामीले देखाएको छौँ। शोभाजी कसो बोल्न नि गाह्रो हुन्छ गाइज, आम सरी होइन, अब के भन्नु अब, तर बलि।